Hello guys, good morning and नमस्ते। सबैजनालाई सन्चो आएर बेला back to my new day new vlog. आज हामी दुई भएर कोटिहोम जाँदैछौँ बिरौटातिरको। अहिले चाहिँ हामी यहाँ के अरे यो शान्तिपाटनतिर आइसक्यौँ। बिरौटातिर प्रस्थान हुँदैछ हाम्रो। अनि आज मैले चाहिँ एउटा कस्तो न्यु लुक कस्तो देखिरहेको छ मलाई। ल हामी चाहिँ ल के भन्नु त तँलाई, हामी चाहिँ अब बिरौटा चोकमा गएर भेट्छौँ है, बिरौटा चोकमा गएर गाइज। हेलो गाइज, ल हामी चाहिँ कोटीहोमतिर आइपुग्यो अहिले। यहाँ दिदीहरूले चाहिँ सामान दिनुहुन्छ हामीलाई, के के दिनुहुन्छ
आउनुहोस्, सबैजना आउनु होला हाम्रोमा, होलसेल मूल्यमा आउँछ यहाँ, सबैजना आउनु होला, पूजा पसले हो हाम्रो।
ल भन्नु नि त। ल पूजा गर्ने सामान होलसेल मूल्यमा।
हजुर आउनु होला, धर्म कमाउनु होला, पुण्य कमाउनु होला, हामीलाई पनि पुण्य कमाउने अवसर दिनु होला।
यति दुइटा हामीले लानुपर्ने भित्र। अनि त्यो 108 धुप, 108
त्यो धुप हो, त्यही हो, बाल्नेलाई बाल्ने हो, दिने हो उहाँहरूलाई गएर।
हजुर होइन त्यहाँ दिने हो।
ए एउटा एउटा त्यो हालिदिउँ। अरू केही दान गर्ने हो भने सुटीहरू लैदिने भयो, एउटा एउटा पोका प्रसाद खान्छन् कि बेलुका बेलुका सरहरूलाई होइन। हजुरको इच्छा हामीले भन्नुपर्ने हो।
अनि त्यो उस दिने नि सिक्का 108
हामीले सिक्का उहीँ सचिवालयमा मलाई 108 दिनुहोस् भन्नुभयो, उहाँले जति नै दिनुहुन्छ।
हो
हजुरले फरक पर्दैन, हजुर गएर भित्र गएर हेरे नि हुन्छ।
हामीले लानुपर्ने यहाँबाट यति नै हो।
हजुर प्रसाद लानुहुन्छ भने लानुहोस्।
अनि हाम्रो यसको प्राइस कति भयो?
100, 200, 350, 400, 50 भयो, 400। ल हजुर आउनुहोस् है।
सबै मिलाएर 400।
ल दौती नैवेद्य प्रसाद हवनका सामग्री सुटीहरू लाने भए लानुहोस् है, सुटीहरू लानु होला।
यो दुइटा गरेर 400। यो लौ नि त, यो सामान यो लौ नि, यो दुइटा गरेर अब फेरि अर्को पनि दिने हो नि तपाईँले। ल यति भएपछि भइहाल्यो। पैसा त धेरै भयो यार।
ल हजुर दौती नैवेद्य प्रसाद हवनका सामग्रीहरू दान गर्ने सामग्रीहरू समेत शनिबार आज लाउनुहोस् है। ल दिदी के लानुहुन्छ होला?
ल जाऊ ल त्यस्तै गरेर
गर्मी भयो होला, चिसो पानी सुटी आइसक्रिम खाने भए आउनु।
कता जाने हो अब? अह, नाइस छ, नाइस छ।
म त नाच्दिन्छु अरे। ल गाइस, हामी चाहिँ कोटीहोममा आइसक्यौँ है अहिले।
अह अह,
झमझम छ यहाँ त हरि। कस्तो छ माल त बवाल छ है त। यो ताल सुन्दा त ढिडिक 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 जस्तो हुन्छ।
दामी है।
अहिले आएर चाहिँ नाच्छु म, एक ताल देखाउँछु।
अह,
अब फेरि यो ब्लर कता के के गर्ने कसो गर्ने हो यार है, केही थाहै छैन।
अहिले एउटा चाहिँ मसँग छु।
लेखिएको इतिहास हो।
ल गाइस, हामी चाहिँ प्रस्थान हुँदैछौँ।
देशका लागि जिउनु महान धर्म हो, देशका लागि जिउनु महान धर्म हो, मातृभूमिलाई समर्पित हरेक कर्म हो।
ल
यो माटो हाम्रो शिरको ताज हो। यो सुन्दर भाव साँच्चीकै नेपाल भूमिमा हामीले जन्म लिन पायौँ, जहाँ भगवानहरूले पनि लीला गर्नुभएको थियो।
देवांशु, ओहो यस्ता यस्तो छन् है। ल गाइस, ए ऐतिहासिक श्री गण्डकी 700 कुण्डीय।
धेरै ऋषिमुनिहरूले पनि तपस्या गरेको यो पुण्य भूमि हो नेपाल, जहाँ भगवान पशुपतिनाथ, जहाँ भगवान मुक्तिनाथ, जहाँ सबैलाई मुक्ति दिने नाथको पनि नाथ मुक्तिनाथ भगवान हाम्रो।
हामी तिनजना कहाँ जाने अब? सोधपुछ कक्ष, सोधपुछ कक्षमा जाऊ पहिला। त्यो 108 पैसा दिन्छन् भन्छ कि कहाँ? एकछिनमा है गाइस, हामी भेट हुँदै गर्छौँ। कति ठुलो रहेछ यो कोटियम त, आमामा ल वारदेखि पारसम्म रहेछ कि है। यत्रो यत्रो छ भने सोचेको थिएन होला, एयरपोर्ट जस्तै भयो।
चलेको छैन र अहिले बिहानै।
ओहो, यस्तो धेरै मान्छे हुने रहेछन्। सबैजना आउनु होला कोटियममा। अब लास्ट लास्ट छ, अब 26 गतिसम्म मात्र अरे क्या। अब तपाईँहरूको मनको शान्ति, मनको शान्ति गर्नुहोस्, ढुक्क हुनुहोस्, बस्नुहोस् है।
26 भनेपछि अझै 10 दिन छ जस्तो।
त आएकै हिँड्छौँ है। हेरौँ त, आमामा, ए यसको नाम के अरे यो बनाएको?
शिवलिङ्ग,
शिवलिङ्ग। ओहो शिवलिङ्ग, हेरौँ त यहाँ। आमा पुरै रुद्राक्षको मात्रै है।
डम्बरू साथ साथ शिवलिङ्ग रुद्राक्षको पो रहेछ है।
सब रुद्राक्षको मात्रै। हेर यति धेरै मान्छे छन् गाइज। यसमा चाहिँ डिस्टर्ब हुन्छ, म चाहिँ अहिले ल हेर म सर। यो चाहिँ कोटी होम पूजा गर्न आएछौँ हामी। पूजा गर्न त आउनु, त्यही पनि यसो
दानपेटी त झट्टा सुकै छ त।
कति भयो यहाँ यस्तो गरेको।
धेरै भयो
भगवान् बस्ने भन्ने ठाउँ भएपछि फेरि सरसफाइ हुने चाहिँ ट्याक्कै है। पहिला यस्तो थिएन होला के यहाँ, पछि सफा गऱ्यो होला नि।
हुन सक्छ।
त्यसकारण म पहिला हजुरले दिनुभएको यो एक वाक्यलाई पहिला म आफ्नो जीवनमा उतारौँ, तब त म अरूको ज्ञानलाई ग्रहण गर्न पाउँछु। त्यसकारण मैले अरूको
हामी चाहिँ फाइनल्ली निस्किसक्यौँ कोटियमबाट। आफूले जानेको नजानेको हामी पूजासुजा गरेर आइयो, जानेको नजानेको केही गल्ती भए हामीलाई क्षमा गर्नु होला। हामीले के गर्न जान्यौँ के गर्न जानेनौँ। हामी चाहिँ यो गेटमा आइसकेका छौँ, मान्छेहरू पनि भिड हुनुहुन्छ। हामी चाहिँ केहीहरू देखाउँदै जान्छौँ पछि पछि है। यहाँ त यति धेरै छन् सर हेर कोटियमको अहिले चलपल तलकल सब भइरहेछ यहाँ। यता त हामी चाहिँ अब निस्किँदै गर्छौँ। अब कोटियम सक्यो, अब त सक्यो होइन हाम्रो है।
उहाँ बोलाइदिनु दाइ
कहाँ ठिकै ठाउँमा राखिदिएछ नि त होइन, अहिले बाटोमा राखिदिएछ भन्ने थियो। त्यही पनि जाउँ हामी अब चाहिँ निक्लिन्छौँ। हामी चाहिँ खाजा खान जान्छ होला नि। अब हामी चाहिँ अब खाजा खान गइन्छ।
परेन, 10मा 10 परेन परेन पऱ्यो नि पऱ्यो नि।
परेन, खाजा त खानु पऱ्यो नि त, किताब पनि छ फेरि पढिदिने हो नि त घर घर होइन।
अब पढिदिने होला नि घर घर
अब चाहिँ हामी चाहिँ निस्किन्छौँ, अब कता पुगिन्छ हेर्दै गरौँ ल है।
हामी। हजुर हजुर, हामी जता नि पुग्न सकिन्छ, भर्खरको तारखोला नि पुग्न सकिन्छ हामी होइन, थाहा छैन हामीलाई फेरि है।
ल तारखोला त पुगिन्न है गाइस, तारखोला भन्ने मात्रै हो। अब कता कता पुगिन्छ, पोखरा एरिया चाहिँ घुमिन्छ होला है गाइस।
तारखोला भनेको हाम्रो घर हो। यो त फाल्दै यो त।
ल म चाहिँ अहिले घर आइपुगेँ कोटियमदेखि, पूजापाठ गरेर धर्म कर्म गरेर। अब चाहिँ खानपानको कार्यक्रम हुन्छ, खाना खाने हो अब मैले। अनि त्यसपछि कता गइन्छ के गइन्छ त्यसपछि भेट्दै गरौँला गाइजहरू है त। ल मैले खाना पनि खाइसकेँ अहिले आएर चाहिँ नै। अब चाहिँ मैले लुगा धुनु छ, बिहान टक्क नुहाइधुवाइ कार्यक्रम गरेर निस्केको मात्र हो, बिहानको लुगा धुन बाँकी नै छ। अब म चाहिँ लुगा धुन्छु, लुगा धुनु पर्ने हो। खाना पनि टन्नै खायो, पेट ढुइस्स परिरह। अब ल मैले पनि आफ्नो काम घरको काम पनि सबै भ्याइसकेँ। अनि यसो भेनाको रुमतिरै जानु पर्यो भनेर हिँडेको छु होइन। के गर्दै हुनुहुन्छ तपाईँहरू, के कस्तो छ होइन? आज त खासै गर्मी छैन, पानी पर्ला जस्तो गरेछ। त्यही पनि भिडियो आज यति नै हुन्छ। सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।